दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल जनता खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, सबैभन्दा पहिले राजनीतिक अपडेटबारे जानकारी गराउन चाहे। विपक्षी गठबन्धनका शीर्ष नेताहरू आइतबार छलफलमा जुटिरहेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बिहान 9:30 बजेदेखि छलफल चलिरहेको एक नेताले जानकारी दिएका छन्। संसद विघटन विरुद्ध राजनीतिक साथै कानुनी लडाईँ लड्ने निर्णय गरेका विपक्षी दलका नेताहरूबीच सरकारले ल्याएको बजेट र थप रणनीति तय गर्ने विषयमा छलफल भइरहेको ती नेताले बताएका छन्। छलफलमा काङ्ग्रेसका तर्फबाट सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, महामन्त्री पूर्वबहादुर खड्का लगायत रहेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, स्थायी कमिटी सदस्य कृष्णबहादुर महरा, देव गुरुङ रहेका छन्। त्यस्तै गरी नेताहरू माधव कुमार नेपाल, भीम रावल पनि सहभागी रहेको ती नेताले जानकारी दिएका हुन्। त्यस्तै जनता समाजवादी पार्टीबाट अध्यक्ष उपेन्द्र यादव, सङ्घीय परिषद अध्यक्ष डा बाबुराम भट्टराई लगायत नेताहरूको सहभागी भएको छ। दर्शकवृन्द, त्यसैगरी निर्वाचित प्रतिनिधि सभालाई दलीय दाउपेचको शिकार बनाएका प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली चारैतिरबाट असफल भएपछि अहिले सबैका भूमिका आफै निभाइरहेका छन्। संविधानको धारा 76(3) अनुसारको सरकार चलाइरहेका ओलीले पछिल्लो समय आफ्नो जिम्मेवारी बिर्सिएका हुन् वा उनले बढी भारी बोक्न खोजेका हुन्, त्यो उनले जानुन्, तर उनका पछिल्ला गतिविधिले मान्छेहरू अलमल पर्न थालेका छन्। संसदको एउटा कार्यकालमा 3 पल्टसम्म प्रधानमन्त्री हुँदा उनले 2 पल्ट त प्रतिनिधि सभा विघटन गरे। त्यति मात्रै होइन, उनले राष्ट्रपतिले गर्नुपर्ने कामदेखि जिल्लाको सिडिओले गर्ने काम आफै गरिरहेका छन्। शुक्रबार मात्रै उनले राष्ट्रका नाममा सम्बोधन गरे, तर उनको सम्बोधन दुरुस्तै सरकारले वार्षिक रूपमा प्रस्तुत गर्ने नीति कार्यक्रम जस्तो सुनिएको थियो। कतिपयले त हरेक वर्ष राष्ट्रपतिले प्रस्तुत गर्ने सरकारको नीति तथा कार्यक्रम योपल्ट प्रधानमन्त्री आफैले प्रस्तुत गरेको टिप्पणी समेत गरेका छन्। टिप्पणी गर्नेहरूले राष्ट्रपतिले गर्ने काम पनि प्रधानमन्त्री आफैले गरेको समेत भनेका छन्। जेठ 7 गते मध्यरातमा संसद विघटन गर्दा पनि प्रधानमन्त्रीले राष्ट्रपतिले गर्नुपर्ने काम आफैले गरेको टिप्पणी भइरहेको छ। संसद सिद्ध्याएर अध्यादेश मार्फत मुलुक चलाउन खोजेको आरोप त उनीमाथि छँदैछ। नागरिकको बाँच्न पाउने हक समेत छिनेको गम्भीर आरोप पनि प्रधानमन्त्री ओलीलाई लागेको छ। कोरोना संक्रमणको पछिल्लो ग्राफ नै नहेरी केही दिन पहिले सरकारले काठमाडौँ उपत्यकामा खाद्य पसल समेत नखुल्ने गरी निषेधाज्ञा लगाएको छ। गृह मन्त्रालयको जिम्मेवारी समेत अहिले प्रधानमन्त्री आफैले सम्हालिरहेका कारण उपत्यकामा यस्तो निषेधाज्ञा जारी गरेको आरोप पनि ओलीमाथि नै लागेको छ। कोरोना संक्रमणलाई निरन्तर नियालिरहेका सरकारी चिकित्सक नै अहिले अवस्था भयावह नरहेको बताउँछन्, तर सरकारले तथ्य नै नहेरी आम नागरिकलाई अभावको भुङ्ग्रोमा पारिदिएको छ। यहाँनिर प्रसङ्ग जोड्न खोजिएको हो। अहिले चर्चामा रहेको खोप कूटनीतिको अचम्म के भने कोरोनाको दोस्रो लहर आएको यत्रो समय हुँदा पनि सरकारले एक खेप भन्दा बढी कोरोनाको खोप ल्याउन सकेको छैन। अहिले आफ्नो कमजोरी ढाकछोप गर्न कार्यकारी भूमिकामा नरहेकी संवैधानिक राष्ट्रप्रमुख विद्यादेवी भण्डारीलाई दात्री राष्ट्रसँग खोपका लागि हात फैलाउन लगाएको भन्दै हाँसोको पात्र बनेका छन् प्रधानमन्त्री ओली। नभन्दै राष्ट्रपति भण्डारीले कर्मैसँग भारत, चीन र अमेरिकासँग कोरोना खोपका लागि अनुनय विनय गरेकी छिन्। उनले गरेको मङ्गलबार 911 जेठ भारतीय समक्षी रामनाथ कोविन्दलाई नेपाललाई कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराइदिनका लागि पहल गरिदिन भन्दै पत्रचार गरेकी छिन्। समक्षी गोविन्दले त्यो पत्र कार्यकारी अर्थात् प्रधानमन्त्री नरेन्द्र मोदीलाई पठाइदिने वचन दिएका थिए। कारण भारत र बेलायतमा आलङ्कारिक राष्ट्र प्रमुखले यस प्रकारका कुनै पनि निर्णय लिँदैनन्। नेपालमा भने आलङ्कारिक राष्ट्रपतिले मध्यरातमा हठात संसद विघटनको घोषणा गर्न सक्छन्, तर त्यो पनि अल्पमतको मन्त्रीपरिषदको सिफारिसमा। यस्तै राष्ट्रपतिले गएको बुधबार 912 जेठ चिनिया राष्ट्रपति जी सिङसिङफङसँग झन्डै 40 मिनेट टेलिफोन संवाद गरेकी थिइन् र नेपाललाई अनुदान 10 लाख खोप मागिन्। राष्ट्रपति कार्यालय र नेपाली सरकारी अधिकारीहरूका अनुसार चीनले थप 10 लाख खोप अनुदान दिने भएको छ। यसअघि चीनबाट सरकारले 3 लाख खोप ल्याउने भनेको थियो।
दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलि तोकिएको मितिमै चुनाव हुनेमा ढुक्क रहेका छन्। तोकिएको चुनावी मिति 5 महिना बाँकी रहँदा ओलीले आन्तरिक तयारी समेत थालिसकेका छन्। प्रतिनिधि सभा विघटनको कदम चालेर दोस्रो पटक चुनाव घोषणा भएकोमा सर्वोच्च अदालतबाट मुद्दा विचाराधीन छ, तैपनि ओलि चुनावको पक्षमा फैसला आउनेमा ढुक्क रहेका छन्। चुनावका लागि उनले सम्भावित गठबन्धनका बारेमा पनि अग्रिम तयारी गरिसकेका छन्। ओलीले पहिलो प्राथमिकतामा सहमतिको राष्ट्रिय सरकारमा जोड दिएका छन्। उनले आफ्नै नेतृत्वमा सहमतिको चुनावी सरकारको प्रस्ताव बारम्बार गर्दै आएका छन्, तर त्यो सम्भावना कमजोर बन्दै गएको छ। चुनावमा जाँदा ओलि विरोधी गठबन्धन कायमै रहेमा ठूलो चुनौतीको सामना गर्नुपर्ने हुन्छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एमालेको माधव नेपाल पक्ष र जसपाको उपेन्द्र यादव पक्षको गठबन्धन ओलीका लागि चुनावमा भारी पर्न सक्छ। त्यसैले उनले पनि अर्को गठबन्धनको पूर्व तयारीका लागि कदम चालिसकेका छन्। ओलीले जसपाको महन्त ठाकुर पक्षलाई सरकारमा सहभागी गराउन प्रयास गरिरहेका छन्। त्यसैगरी ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि सरकारमा सहभागी हुन प्रस्ताव गरेका छन्। उनले कमल थापालाई सरकारमा सहभागी हुनका लागि प्रस्ताव गरेका हुन्।